माननीय सभामुखज्यू, माननीय आर्थिक मामिला तथा योजना मन्त्री विदुर कुमार लिङथेपज्यूले यहाँ सभामा प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2083-84 को राजस्व तथा व्ययको अनुमानमाथिको छलफलमा चाहिँ सहभागी छु। माननीय सभामुखज्यू, अब यो बजेट अथवा राजस्व तथा व्ययको अनुमानमाथि चाहिँ छलफल गर्दाखेरि अलिकति यो बजेट चाहिँ अब अलिकति ठोस भिजन र ठोस प्राथमिकता बिना आएको जस्तो लाग्छ। र अब अलिकति वैचारिक ढङ्गबाट चाहिँ हेर्दाखेरि अब चाहिँ यो सैद्धान्तिक ढङ्गबाट हेर्दाखेरि यो अलिकति सार सङ्ग्रहवादी टाइपबाट अब मिल्दो नमिल्दो कुराहरूलाई चाहिँ एकै ठाउँमा अब घालमेल बनाएर ल्याउनु भएको जस्तो लाग्छ। र अब अर्को कुरा बजेटको सिद्धान्त र अब विनियोजन अथवा सिद्धान्त र व्यवहारको चाहिँ जति तालमेल मिल्नुपर्ने त्यो तालमेल नमिलेको चाहिँ अब चाहिँ देखिएको छ। र अब यसमा चाहिँ अलिकति भन्नै पर्ने कुरा के छ भने अब यता बजेटको सिद्धान्त र यता चाहिँ व्यवहार अथवा विनियोजनको तालमेलको स्थिति हेर्दाखेरि यो बजेटमा खास गरी यो बजेट अब यहाँ माननीय मुख्यमन्त्रीज्यूको राजनीतिक कमान्ड, आर्थिक मामिला मन्त्रीज्यूको चाहिँ अब आर्थिक नीतिगत चाहिँ अब चाहिँ कमान्ड अन्तर्गत चाहिँ अब चाहिँ यो बजेट हुनुपर्नेमा चाहिँ वास्तवमा यहाँ मुख्यमन्त्री र आर्थिक मामिला मन्त्रीज्यूको कमान्ड चाहिँ यहाँ नभएको जस्तो चाहिँ फिल भएको छ। वास्तवमा गठबन्धन जोगाउने नाममा चाहिँ अब मुख्यमन्त्री र आर्थिक मामिला मन्त्री चाहिँ एकदमै निरीह भएर र अब मन्त्रालयहरूले अब मनपरी ढङ्गले चाहिँ अब चाहिँ यहाँ ल्याएको बजेटको रूपमा चाहिँ अब चाहिँ हामीले चाहिँ देखिरहेका छौँ। र अब यहाँ स्रोतको जो अनुमान गरिएको छ र अब अलिकति बजेटको आकार चाहिँ वृद्धि गरेर ल्याउने चाहिँ अब चाहिँ जो जबरजस्त प्रयास भएको छ, तर त्यसको तुलनामा अलिकति चाहिँ स्रोत राजस्वको वृद्धि गर्ने, स्रोत चाहिँ अब चाहिँ वृद्धि गर्ने, सङ्घीय सरकारसँग समन्वय गरेर त्यो गर्ने कुराको चाहिँ अलिकति भरपर्दो आधार देखिँदैन। त्यसकारण चाहिँ अब चाहिँ यसमा बजेट घाटा हुने चाहिँ अब चाहिँ खतरा चाहिँ अब चाहिँ देखिएको छ। जति आकार गरिएको छ त्यति चाहिँ अब चाहिँ स्रोत जुट्ने चाहिँ सम्भावना अलिकति न्यून चाहिँ अब चाहिँ देखिएको छ। अब मन्त्रालयहरूको चाहिँ मन्त्रालयगत रूपबाट हेर्दाखेरि अलिकति मन्त्रालयहरूले आफ्नो क्षेत्राधिकारभन्दा पूर्ण रूपले विपरीत ढङ्गले चाहिँ बजेटहरू विनियोजन अब गरेको देखिन्छ। अब चाहिँ जस्तै प्रत्येक मन्त्रालयको आफ्नो क्षेत्राधिकार हुन्छ र क्षेत्राधिकारभित्रको चाहिँ अब चाहिँ शीर्षकहरूमा बजेटहरू विनियोजन गर्नुपर्ने हुन्छ, तर अब चाहिँ त्यसभन्दा पुरै विपरीत ढङ्गले चाहिँ अब यहाँ कुन मन्त्रालयले के काम गर्ने भन्ने कुरा नै अलिकति स्पष्ट नहुने गरी पनि चाहिँ अब चाहिँ गरिएको देखिन्छ। र अब त्यसमा चाहिँ विशेष गरी अब मन्त्रीज्यूहरूको तर्फबाट हेर्दाखेरि अलिकति प्रदेशको मन्त्री, हाम्रो प्रदेशको मन्त्रीको चाहिँ अब चाहिँ पहिलो हैसियत चाहिँ अब हाम्रो यहाँ खानेपानी मन्त्री तिलचन्द पाठकले चाहिँ धान्नु भएको जस्तो लाग्छ। अब चाहिँ उहाँले चाहिँ प्रदेशको मन्त्री हुने अधिकतम कोसिस गर्नुभएको छ, अलिकति समन्वय गर्ने र अब चाहिँ सकेसम्म सबै क्षेत्रमा समानुपातिक ढङ्गले चाहिँ अब चाहिँ गरौँ भन्ने भावना उहाँमा देखियो। उहाँलाई चाहिँ अब चाहिँ एकदमै धन्यवाद चाहिँ अब चाहिँ दिनुपर्छ भन्ने लाग्छ, किनभने राम्रो गर्नेलाई राम्रै गरेको भन्नुपर्छ भन्ने लाग्छ। र अब त्यसपछि अब यता स्वास्थ्य र अब चाहिँ कृषिमा त बजेटै भएन। अब हाम्रो कृषिमा चाहिँ अब चाहिँ अत्यधिक बजेट हुनुपर्ने हो हाम्रोमा, तर कृषिमा असाध्यै न्यून बजेट चाहिँ अब चाहिँ देखिएको छ। भनेपछि त्यो स्वास्थ्य र कृषिमा बजेटै नभएकोले अब त्यहाँको चर्चा भएन। अलिकति भौतिक पूर्वाधार मन्त्रालयबाट हेर्दाखेरि सबैभन्दा बढी चाहिँ अलिकति अब अराजकतापूर्ण ढङ्गले पनि बजेट विनियोजन भएको जस्तो लाग्छ। अलिकति क्षेत्र अधिकारभन्दा चाहिँ अब चाहिँ विपरीत, अब क्षेत्र अधिकारभित्रको चाहिँ अब चाहिँ आफ्नो जिल्लामा अत्यधिक बजेट लानु त त्यो अब त्यसलाई त्यत्रै ठुलो चाहिँ अब चाहिँ अन्यथा नमान्नु सकिएला, तर क्षेत्र अधिकारभन्दा अब विपरीत पर्यटनले गर्ने काममा पनि बजेट विनियोजन भएकै छ, यता खानेपानीले गर्नेमा पनि भौतिक पूर्वाधारबाट, अन्य स्वास्थ्यले गर्ने पनि, कृषिले, सबै कुरा चाहिँ एउटै मन्त्रालयबाट गरिसकेपछि अब यहाँ अब दुईटा मात्रै मन्त्रालय भए पनि हुने जस्तो देखियो हाम्रो प्रदेशमा चाहिँ। अब एउटा मुख्यमन्त्री कार्यालय, एउटा भौतिक पूर्वाधार मन्त्रालय, अब सबै कुरा चाहिँ भौतिक पूर्वाधार मात्रै बाट भइसकेपछि अन्य मन्त्रालय चाहिँ किन आवश्यकता पर्यो होला भन्ने जस्तो पनि चाहिँ अब चाहिँ लाग्छ। र अब यहाँ प्राथमिकीकरण पटक्कै देखिएन। अघि पनि मैले भने जस्तै अब हाम्रो प्रदेशको अवस्थिति अनुसार नि त जस्तै हिमाल र पहाडमा चाहिँ अब चाहिँ पर्यटन र पूर्वाधारलाई पहिलो प्राथमिकता, फर्स्ट फोकसिङ त त्यहाँ गर्नुपर्ने हुन्छ नि त। अब चाहिँ त्यसो गर्दाखेरि उपलब्धिपूर्ण हुन्छ। अनि तराईमा चाहिँ अब चाहिँ मूल रूपमा चाहिँ अब यहाँ कृषि र मानव संसाधनको चाहिँ अब चाहिँ पहिलो फोकसिङ तराईमा गर्नुपर्ने। अब काहीँ पनि फोकसिङ नगरिकन जताततै अब छरिसकेपछि यसमा परिणाम चाहिँ अब चाहिँ अलिक कम आउने चाहिँ अब चाहिँ सम्भावना चाहिँ अब चाहिँ देखिएको छ। त्यसकारण चाहिँ अब चाहिँ यो बजेट जो आएको छ र अब चाहिँ जताततै सम्बोधन गर्ने चाहिँ अब चाहिँ कोसिस भएको र अब चाहिँ यसको प्राथमिकीकरण नभएको र अब चाहिँ एउटा ठोस भिजन र अब चाहिँ दृष्टिकोण बिना आएको र अब चाहिँ जो जो मन्त्रालयहरूले बजेट विनियोजन गरेको छ र अब त्यसमा चाहिँ अलिकति चाहिँ अब चाहिँ सम्बन्धित मन्त्री पनि चाहिँ अब चाहिँ अलिक अस्पष्ट भएको र अब चाहिँ एउटा चाहिँ मागपत्रहरूको चाहिँ एउटा सङ्ग्रहको रूपमा यो बजेट आएकोले यो बजेट चाहिँ अब चाहिँ कार्यान्वयन र परिणाममुखी हुने कुरामा चाहिँ अब चाहिँ संशय व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु।
मान्यज्यू, समय छोट्याउनु होला।
धन्यवाद।
माननीय निरा देवी खनालज्यूलाई समय दिन्छु।
माननीय सभामुखज्यू, माननीय अर्थमन्त्रीज्यूले 2083 साल असार 1 गते कोशी प्रदेशको आर्थिक वर्ष 2083-84 को आय व्ययको विवरण 40 अरब 44 करोड 98 लाखको प्रस्तुत गर्नुभएको छ। म सत्तारूढ दलको सदस्य भएको नाताले म यसलाई समर्थन गर्दछु र मेरा आफ्ना केही सुझावहरू यहाँ राख्न चाहन्छु। आशा छ उहाँले यी मेरा सुझावहरूलाई बजेटमा समावेश गर्नुहुनेछ। पहिलो कुरा, आर्थिक सर्वेक्षणमा उहाँले कोशी प्रदेशको कुल गार्हस्थ उत्पादन जिडिपी 10 खर्ब 43 अर्बको हुने अनुमान गर्नुभएको छ। सामान्यतया एक वर्षको बजेट कुल जिडिपीको 1/3 अर्थात् 3 खर्ब मोटामोटी हुनुपर्दथ्यो, तर हाम्रो बजेट 40 अर्ब अर्थात् आवश्यकताको 13% मात्र छ। हामीले स्रोतको उचित व्यवस्थापन गर्न नसक्दा न्यून बजेट हुन गएको छ। आगामी दिनमा यसमा ध्यान दिनुहोला। दोस्रो कुरा, पहिलेको हाम्रो मूल समस्या उत्पादन ब्राकेटमा कृषि र औद्योगिक वृद्धि र रोजगार प्रवर्धन हो। यसका लागि शिक्षा र मानव स्रोतको विकास अपरिहार्य हुन्छ। यसमा हाम्रो बजेट शिक्षामा 3 अरब 10 करोड अर्थात् कुल बजेटको 7.5%, कृषि र उद्योगमा 2 अरब 92 करोड अर्थात् 7.22% मात्र छ। अत्यावश्यक क्षेत्रमा बजेटको प्राथमिकीकरण अलि मिलेन कि ध्यान जाओस्। रोजगार प्रवर्धन गर्ने र प्रदेश सरकारको आय वृद्धि गर्ने अर्को क्षेत्र पर्यटन, वन र वातावरण हो। यसमा 3 अरब 49 करोड अर्थात् कुल बजेटको 8.6% मात्र विनियोजन छ। यसले अहिलेको समस्या सम्बोधन गर्न प्राथमिकता नमिलेको जस्तो छ, ध्यान दिनुहोला। तेस्रो कुरा, सेवामूलक काम स्वास्थ्य र खानेपानीमा पनि प्रदेशको पर्याप्त ध्यान जानु जरुरी छ। यसमा त्यस क्षेत्रमा पर्याप्त स्रोत र ठोस कार्ययोजनाको अभाव देखियो, ध्यान दिनुहोला। चौथो कुरा, पूर्वाधार निर्माणमा सुरु गरिएका काम पुरा गर्ने भन्ने प्रतिबद्धता ठिकै छ, तर प्रदेश गौरवको आयोजना या हामीले देखाउन लायक कामको अभाव छँदैछ। यसमा मैले दुबी इनरुवा 4 लेनको सडक निर्माणको योजनाबारे बारम्बार प्रश्न उठाउँदै आएको छु र अन्तिमसम्म उठाउने नै छु। यो बजेटमा समावेश गरियोस् भन्ने माग गर्दछु। पाँचौँ कुरा, स्वास्थ्य क्षेत्रमा छरेर कार्यक्रम आयो, छरिएर ठोस उपलब्धि नहुने हुनाले प्रदेश र जिल्ला अस्पतालहरूलाई भौतिक संरचना, आधुनिक उपकरणको व्यवस्था र दक्ष जनशक्तियुक्त बनाउनु जरुरी छ। पालिका स्तरका स्वास्थ्य केन्द्र सञ्चालन गर्न पालिकालाई प्रोत्साहित गर्ने र सङ्घद्वारा सञ्चालित अस्पतालहरूलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने, सङ्घ सरकारसँग समन्वय गरी काम गर्ने हिसाबले कार्ययोजना र बजेटको व्यवस्था आवश्यक छ, ध्यान दिनुहोला। छैटौँ कुरा, युवा परिचालन र खेलकुदको क्षेत्रमा व्यापक अभियान आवश्यक छ। यसमा ठोस कार्ययोजना र बजेट विनियोजनको यो बजेटमा अलिक पुगेन कि जस्तो लागेको छ, ध्यान दिनुहोला। प्रत्येक जिल्ला सदरमुकाममा एउटा स्तरीय रङ्गशालाको निर्माण प्रदेशले गर्ने र हरेक कार्यपालिकामा महत्त्वका साथ आफ्नो गच्छे अनुसारको खेल मैदान बनाउनलाई प्रोत्साहन गर्ने र सबैतिर खेल प्रतियोगिता मार्फत व्यापक युवाहरू परिचालन गर्ने ठोस कार्ययोजनाको अभाव छ, यसमा ध्यान दिनुहोला। सातौँ कुरा, वैज्ञानिक वन व्यवस्थापन र वृक्षारोपण मार्फत अरबौँको पुराना काठहरू बिक्री गर्न सकिन्छ। त्यसमा नयाँ वृक्षारोपण पनि आवश्यक पर्छ। खेर गइरहेका काठजन्य वस्तुहरू उचित व्यवस्थापनको कार्ययोजना आएन, ल्याउनु पर्यो। आठौँ कुरा, पर्यटन क्षेत्रमा पदमार्ग र होमस्टे बनाउने योजना ठिकै छ, तर त्यो मार्गबाट कहाँ जाने र होमस्टेमा बस्ने भन्ने पर्यटकीय स्थलहरूको निर्माणको कार्ययोजना छैन। त्यो योजनाको बजेटमा समावेश गर्नु पर्यो। मान्य सभामुखज्यू, अब म उत्पादन वृद्धि र रोजगार प्रवर्धनको मुख्य क्षेत्र कृषि विकासको क्षेत्रमा केही कुराहरू राख्न चाहन्छु। एक, पहाडी जिल्लाहरूमा कृषि विकासको मुख्य बाधकको रूपमा रहेको बाँदर नियन्त्रणको ठोस कार्ययोजना जरुरी छ। त्यसको लागि बाँदरलाई हामी निर्यात गरी वार्षिक अरबौँ रुपियाँ आर्जन गर्न सक्छौँ। कम्बोडिया, मोरिसस, भियतनाम, इन्डोनेसियाले बाँदर निर्यात गरेर वार्षिक अरबौँ आय गर्छन्। बाँदरको प्रजाति हेरी एउटाको मूल्य 1.5 लाखदेखि 15 लाखसम्ममा बिक्री हुन्छ। अर्को, औषधि खोप र जैविक अनुसन्धानका लागि चीन, अमेरिका, क्यानाडा, फ्रान्स, जर्मनी र संयुक्त अधिराज्यले वार्षिक अरबौँको बाँदर आयात गर्छन्। अत बाँदर निर्यातको कार्ययोजना ल्याउनु पर्यो। उत्पादनको क्षेत्रमा बाँदर लाग्ने स्थानहरूमा जहाँ बाँदरले नोक्सान गर्छ ती क्षेत्रहरूमा ओखर, कटुस, रुद्राक्ष, चिया, कफी, कागती, हर्रो बर्रो, अमला, दालचिनी, श्रीखण्ड, अश्वगन्धा, गुर्जो, अदुवा, बेसार, बुद्धचित्त, अलैँची, उखु, तितेपाती, चिरैतो जस्ता चिजहरू, यार्सा गुम्बा, बाँस, रुखहरू हामी लगाउन सक्छौँ, जसलाई बाँदरले नोक्सान गर्न सक्दैन। बाँदर नलाग्ने क्षेत्रमा विभिन्न खाद्य बालीहरू धान, मकै, गहुँ, सुन्तला, सिमी, बेमौसमी तरकारी लगायतका चिजहरू हामी लगाउन सक्छौँ। त्यसै गरी दुध, मासुजन्य चिजहरू लगाउन सक्छौँ र विभिन्न कामहरूको व्यवस्थापन गर्न सक्छौँ। उद्योगको क्षेत्रमा जडीबुटी, फलफुल, नगदे बाली र सब्जी खेतीको प्रशोधन र उद्योगको स्थापना, यसका लागि चाहिँ हामीले यी कार्यहरू गर्नु जरुरी छ। कोदो, फलफुल, जडीबुटीको मदिरा ब्रान्डिङको व्यवस्था गर्ने, औषधीय उपयोगका लागि गाँजा खेती खुल्ला गर्ने र त्यसको प्रशोधन गर्ने, अचार, सस, जुस, छुर्पी, सुकुटी, गुन्द्रुक, सिन्की, मस्यौरा, चाउचाउ, पातका भाँडाकुँडा, दुना टपरा, जुसका उद्योगहरू यस स्थापना गरी यसमा चाहिँ रोजगारीको स्थापना गर्न हामी सक्छौँ।
मान्यज्यू, समय सकिसकेको छ।
र अन्त्यमा
मान्यज्यू, समय सकियो है त।
अन्त्यमा मेरा यिनै सुझावहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
माननीय किशोर चन्द्र दुलाल।